जय मसीह। तपाईहरु सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। आज म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट सङ्कष्टको दिनमा बल बढाउनुहोस् भन्ने विषयमा आज म तपाईलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु। आमेन। तपाईले हितोपदेश 24:10 पदमा हेर्नुभयो भने तपाईले यहाँ परमेश्वरको वचनमा के पाउनुहुन्छ भने म तपाईको निम्ति पढिदिन चाहन्छु। हितोपदेश 24:10 पदमा यसरी लेखिएको छ, सङ्कष्टको दिनमा लर्खराइस भने तेरो बल कति कम रहेछ। हालेलुया। यहाँ चाहिँ परमेश्वरको वचनमा हितोपदेश 24:10 बताउँदछ कि सङ्कष्टको दिनमा त लर्खराइस भने, त ढलिस भने, त कमजोर भइस भने यहाँबाट थाहा हुन्छ कि तेरो बल कति कम रहेछ, त कति कमजोर भइसकेछस्, तेरो बल नरहेछ भन्ने कुरा तैँले यहाँबाट थाहा पाउँछस् कि सङ्कष्टको बेलामा त उभिन सक्छस् कि सक्दैनस्। सङ्कष्टको बेलामा तपाईँ कतिको उभिन सक्नुहुन्छ, सङ्कष्टको बेलामा तपाईँले कतिको त्यो सङ्कष्टलाई थाम्न सक्नुहुन्छ, कतिको बलियो भएर त्यसलाई लड्न सक्नुहुन्छ, त्यहाँबाट थाहा हुन्छ कि तपाईँको बल कति कम रहेछ कि बढी रहेछ, कतिको बलवान तपाईँ हुनुहुन्छ, त्यहाँबाट थाहा पाउन सकिन्छ। आमेन। कतिपटक जीवनमा दुःख र कष्ट आउँछ, बाधाहरू आउँछ, अनि त्यसपछि के हुन्छ, सङ्कष्ट आउँछ, अनि हामी लड्छौँ, निराश हुन्छौँ, हार खान्छौँ है। त्यसपछि के हुन्छ, हाम्रो जीवन डामाडोल हुन्छ। तर परमेश्वरको वचनले के बताउँछ भने सङ्कष्टको बेलामा त लर्खराइस भने, सङ्कष्टको बेलामा त हार खाइस् भने, निराश भइस् भने, तैँले तेरो जीवनलाई हार ठानिस् भने तेरो बल कति कमजोर रहेछ है। तपाईँ कति कमजोर हुनुहुँदो रहेछ आत्मिक रूपमा तपाईँको सङ्कष्टको दिनमा थाहा पाउन सकिन्छ। त्यसैले सङ्कष्ट आयो, दुःख आयो, आपद विपद आयो, तपाईँले सोचेको जस्तो भएन, त्यति बेला पनि तपाईँ परमेश्वरको वचनमा, परमेश्वरमा भरोसा गरेर तपाईँ उभिनुपर्ने हुन्छ। परमेश्वरमाथि भरोसा गरेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। आमेन। म तपाईँलाई एउटा घटना बताउन चाहन्छु। यो चाहिँ कोरियामा भएको वास्तविक घटना हो। एकपटक के भएछ, पास्टर पाउल एङ्गिचो, जसको चाहिँ संसारकै सबैभन्दा ठुलो चर्च कोरियामा छ है, अनि उहाँ चाहिँ अहिले प्रभुमा सुतिसक्नुभयो अनि अहिले प्रभुको साथमा हुनुहुन्छ। अनि उहाँले बताउनु भएको छ एउटा पुस्तकमा चाहिँ, अनि के भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ उहाँ जब सुरुवातको दिनहरूमा है, चर्च स्थापनाको दिनहरूमा हुनुहुन्थ्यो, अनि त्यति बेला चाहिँ के भएछ, एकपटक एकजना विश्वासीको चाहिँ कारखाना चाहिँ है त्यो समुद्रको छेउमा रहेछ, समुद्रको छेउमा रहेछ। अनि त्यसपछि अनि त्यो कारखाना बढ्दै गर्ने क्रममा चाहिँ एकपटक चाहिँ समुद्रको ठुलो छाल आँधी आएछ, अनि उसको सबै त्यो कारखानाको सबै कुराहरू बगाएर लिएर गएछ। त्यसपछि त्यो विश्वासीको चाहिँ सबै त्यो उद्योगहरू, त्यो कारखानाहरू चाहिँ के भयो, विनाश भयो, हराएर गयो, सकियो। त्यसपछि अब पास्टरले थाहा पाउनु भएछ, ओहो मेरो विश्वासीको कारखाना बगाएछ, अब म जान्छु अनि त्यो विश्वासीलाई गएर उत्साह गर्छु, सायद निराश होला है, सायद चिन्तित होला, हार खाइराखेको होला, कस्तो अवस्थामा होला, म जान्छु गएर उत्साह गर्छु भनेर चाहिँ उहाँले पास्टर पाउल एङ्गिचो चाहिँ दौडिँदै दौडिँदै चाहिँ अनि त्यस विश्वासीको कहाँ पुग्नु भएछ। त्यसपछि तर त्यो विश्वासी चाहिँ के छ, समुद्रको डिलमा बसेर, छेउमा बसेर चाहिँ परमेश्वरको स्तुति भजन गाइरहेको छ। धन्यवाद प्रभु, तपाईँको दयालु परमेश्वर, तपाईँ महान परमेश्वर भनेर चाहिँ परमेश्वरको भजन गाइराखेको भेटाउनु भएछ। त्यसपछि पास्टर पाउल एङ्गिचोले सोध्नुभयो, तिम्रो जीवन यति ठुलो दुःख कष्ट आयो, तिमी चाहिँ निराश छैनौ, तिमी हार खाएका छैनौ, तिमी चिन्तित छैनौ, तिमी त गनगन गर्नुपर्ने हो परमेश्वरसँग। परमेश्वर तपाईँले किन मेरो जीवनमा यस्तो गर्नुभयो भनेर गनगन गर्नुपर्ने है, तर तिमी चाहिँ परमेश्वरको भजन गाएर बसिरहेको छौ भनेर। अनि पास्टर पाउल एङ्गिचोले सोध्ने क्रममा चाहिँ के छ, अनि उहाँले चाहिँ के भन्नुहुन्छ है, त्यो छालले, त्यो समुद्रले मेरो कारखाना लिएर गयो, मेरो उद्योग लिएर गयो, तर मलाई लान सकेन, परमेश्वरलाई धन्यवाद। त्यो त अब फेरि बनाउन सक्छु, फेरि म स्थापना गर्न सक्छु, परमेश्वरको अनुग्रहले म फेरि त्यसलाई बढाउन सक्छु भनेपछि ऊ चाहिँ परमेश्वरप्रति झन् धेरै धन्यवादी भएको पास्टर पाउल एङ्गिचोले भेटाउनु भएछ। मैले तपाईँलाई बताउन चाहेको छु यो हो कि तपाईँको दुःखको बेलामा, तपाईँको सङ्कष्टको बेलामा, तपाईँको आपद विपद आइपर्दाखेरिमा चाहिँ तपाईँ लर्खराउनुहुन्छ कि हुँदैन, त्यसले तपाईँको बल कति रहेछ तपाईँले थाहा पाउन सक्नुहुन्छ। आमेन। तपाईँले इङ्ग्लिसमा CSB Bible भन्नेमा क्रिस्चियन स्ट्यान्डर्ड बाइबल भर्जनमा तपाईँले यही हितोपदेश 24:10 पदलाई हेर्नुभयो भने यसरी लेखेको छ, म तपाईँको निम्ति पढिदिन चाहन्छु। If you do nothing in a difficult time, your strength is limited. आमेन। तपाईँले यहाँ के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ यदि सङ्कष्टको बेलामा, दुःखको समयमा तिमीले केही पनि गरेनौ भने तिम्रो शक्ति चाहिँ सीमित छ है, तिमी सीमित व्यक्ति हौ, तिम्रो बल चाहिँ केही सीमितसम्म मात्रै छ।
भनेर देखाउँछ है। मैले यहाँ बताउन चाहेको चाहिँ यो छ कि तपाईँको दुःखको बेलामा, सङ्कष्टको बेलामा, आपद विपद आएको बेलामा तपाईँले केही पनि गर्नु भएन भनेको मतलब चाहिँ के छ भने है, तपाईँले प्रार्थना गर्नु भएन, परमेश्वरको वचन पढ्नु भएन, परमेश्वरप्रति धन्यवादी हुनु भएन, दुःख आयो गनगन गर्नुभयो, कष्ट आयो झन् निराश हुनुभयो भने तपाईँको बल चाहिँ सीमित छ। त्यसो भए के गर्ने त? तपाईँको जीवन तपाईँले सोचे जस्तो भएन, दुःख आयो, कष्ट आयो, सङ्कष्ट आयो, के गर्ने त भन्दाखेरिमा चाहिँ सङ्कष्टको दिनमा चाहिँ हामी झन् धेरै प्रार्थनामा, परमेश्वरको वचनमा, परमेश्वरको उपस्थितिमा, आराधनामा, धार्मिकता अगाडि बढ्नको लागि, इमान्दारितामा, पवित्रतामा चल्नको लागि हामी चाहिँ झन् धेरै अगाडि बढ्नुपर्छ। कतिपल्ट के हुन्छ, दुःख आउँछ, कष्ट आउँछ, आपद विपद आइपर्छ, त्यसपछि हामी प्रार्थना गर्दैनौँ, वचन पढ्दैनौँ, सङ्गतिमा जाँदैनौँ, आराधना पनि गर्दैनौँ, धार्मिकतामा नबढेर पाप गर्नतिर लाग्छौँ है, झन् इमान्दार नभएर बेइमान भइराखेको हुन्छ, पवित्रतामा चल्न छोडेर झन् अपवित्रताको जीवन जिराखेको हुन्छ, अनि त्यसले चाहिँ हाम्रो जीवनलाई झन् धेरै नराम्रो बनाउँदछ। त्यसैले म तपाईँलाई के बताउन चाहन्छु भने सङ्कष्टको बेलामा तपाईँको बल बढाउन चाहनुहुन्छ भने प्रार्थनामा लाग्नुहोस्, वचन अध्ययनमा लाग्नुहोस्, सङ्गतिमा जानुहोस्, आराधना गर्नुहोस्, धार्मिकतामा अगाडि बढ्नुहोस्, इमान्दारितामा अगाडि बढ्नुहोस् अनि पवित्रतामा चल्नुहोस्, अनि तपाईँको बल बढ्नेछ सङ्कष्टको दिनमा। अनि तपाईँ शक्तिशाली भएर झन् धेरै तपाईँले परमेश्वरको महिमाको काम तपाईँले गर्न सक्नुहुन्छ। आमेन। तपाईँलाई थाहा छ, बाइबलमा हेर्नुभयो भने योसेफको जीवनमा दुःख आउँदा, कष्ट आउँदा कहिले पनि उसले अपवित्र जीवन जिएन। उसलाई दुःख हुँदा, उसलाई गाह्रो हुँदा, आफ्नै दाजुभाइले हेप्दा, पिटेर फालिदिँदा है, खाल्डोमा पर्दै गर्दा उसले परमेश्वरप्रति गनगन गरेको छैन, परमेश्वरसँग होइन नराम्रो कुरा भनेको छैन है। त्यसपछि के छ, पोथिफर घरमा बेचिएको हुन्छ, पोथिफरको सबै जिम्मा उसले पाएको हुन्छ त्यो घरको। त्यसपछि पोथिफर एकचोटि घरबाट बाहिर गएको बेला पोथिफरको श्रीमतीले चाहिँ योसेफलाई मसँग सुत भनेर अफर गर्दा पनि उसले सुत्दैन, ऊ अपवित्र भएको छैन। त्यसपछि के छ, ऊ त्यहाँबाट भाग्छ, अरू भाग्छ, टाढा जान्छ, आफ्नो ज्याकेट स्याकेट त्यहीँ घरमा फालेर ऊ भाग्छ। पछि ऊ जेलमा पर्छ। जेलमा पर्दा पनि उसले आफ्नो इमान्दारता, आफ्नो पवित्रता गुमाएको छैन। तपाईँले बाइबलमा हेर्नुभयो भने उत्पत्ति 39 को 6 देखि 12 पदसम्म हेर्नुभयो भने यहाँ के लेखेको छ भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। यहाँ यसो लेखिएको छ, यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथिए। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे तापनि तिनीसित सुत्न अथवा तिनीसित बस्न योसेफ मानेन। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफको लुगा समातेर भने, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागेर घरबाट बाहिर निस्के। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ पोथिफरको श्रीमतीले चाहिँ योसेफलाई जबरजस्ती आफूसँग सुत्नको लागि चाहिँ प्रलोभन देखाएको तपाईँले पाउनुहुन्छ। तर योसेफ चाहिँ कहिले पनि त्यो प्रलोभनमा परेर सुतेको छैन। अझ उसले के भन्छ है, म यो घोर दुष्ट काम गरेर कसरी परमेश्वरको विरुद्धमा पाप गर्नु होला? त्यो तपाईँको लागि राम्रै होला, ल तपाईँको श्रीमानले पनि केही नभन्ला, केही हदसम्म नोकरहरू अरूले पनि केही नभन्ला, तर यो चाहिँ परमेश्वरको विरुद्धमा पाप हो भनेर चाहिँ के भन्छ योसेफले भन्छ है। सङ्कष्टको बेलामा, दुःख आएको बेलामा उसले आफ्नो बल घटाएको छैन, तर झन् बढाएको छ। ऊ पवित्रतामा जिएर, इमान्दारितामा जिएर चाहिँ ऊ चाहिँ के छ, सङ्कष्टको दिनमा पनि लरखराएको छैन। आमेन। त्यसैले म तपाईँलाई के बताउन चाहन्छु भने सङ्कष्टको समयमा इमान्दार र पवित्र भएर जिउने तपाईँले निर्णय गर्नुहोस्। योसेफले निर्णय गरे, अहिले दुःख आयो, कष्ट आयो, यो बाधा हो मेरो लागि, म झन् यसमा फस्नु हुँदैन भनेर के छ, इमान्दार र पवित्र भएर जिएको घटना तपाईँले पाउनुहुन्छ। सङ्कष्ट आउँदा दुष्टलाई हकार्नुहोस्, पापलाई हकार्ने, व्यभिचारबाट भाग्ने है व्यक्ति हामी बन्नुपर्छ है। योसेफलाई सङ्कष्ट आयो, दुःख आयो, बाधा आयो, परीक्षा आयो, उसले चाहिँ के छ, ए ठिकै छ, तपाईँ मेरो मालिक नै हुनुहुन्छ, भनेर चाहिँ ऊ चाहिँ सहमति भएको छैन। तर उसले के छ, हकारेको छ, ऊ त्यहाँबाट भागेको छ। आमेन। त्यसैले परीक्षा आउँदाखेरिमा तपाईँ त्यहाँबाट भाग्नुपर्छ। विशेष गरेर व्यभिचारको परीक्षा आयो भने चाहिँ झन् हामी भाग भन्छ बाइबलले। त्यहाँ गएर प्रार्थना गर, त्यहाँ गएर वचन सुना भनेर त्यहाँ गएर चाहिँ के छ, सङ्गति गर भनेको छैन। त्यहाँ गएर तिमीले सम्झाउ, सुसमाचार सुनाऊ अनि ऊ चाहिँ परिवर्तन हुन्छ भनेको छैन। तर व्यभिचारको पापदेखि चाहिँ भाग, अलग बस भनेर परमेश्वरको वचनले बताउँदछ। आमेन। त्यसैले चाहिँ हामी दुष्टलाई हकार्ने, पापलाई हकार्ने, व्यभिचारबाट भाग्ने र प्रार्थनामा, वचनमा, सङ्गतिमा, आराधनामा, धार्मिकतामा, इमान्दारिता र पवित्रतामा हामी अगाडि बढ्ने विश्वासी बन्नुपर्छ। अनि बल्ल हामी सङ्कष्टको दिनमा हाम्रो बल चाहिँ बढाउन सक्दछ परमेश्वरको अनुग्रहले। आमेन। त्यस्तै तपाईँले बाइबलमा हेर्नु भने दानियल है, दानियलको विषयमा तपाईँलाई थाहा छ। दानियलको विषयमा म तपाईँलाई फेरि अलिकति केही बताउन चाहन्छु। दानियल 6:6 पददेखि तपाईँले उता हेर्नुभयो भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसकारण अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरू एउटा समूह भई राजा कहाँ गएर भने, हे महाराजा दारा अमर रहून्। राजकीय अध्यक्षहरू, प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नुपर्छ र त्यस आदेशलाई लागू गर्नुपर्छ, जसअनुसार आगामी 30 दिनसम्म हजुर बाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने हे महाराजा, त्यस्ता व्यक्ति सिंहको खोरमा फालिनेछन्। त्यसपछि 10 पदले भन्छ, जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे। आमेन। यहाँ तपाईँले परमेश्वरको वचनमा के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ दानियलको जीवनमा दुःख आयो, कष्ट आयो, सतावट आयो, खेदो आयो, आपद आयो, विपद आयो, तर उसले चाहिँ के गरेको छ? प्रार्थनामा समय दिएको छ है। अब तपाईँ राजा बाहेक अरू कसैलाई पनि 30 दिनसम्म कसैले अरूलाई ढोक्न पाउँदैन, मात्र तपाईँलाई ढोक्नुपर्छ भनेर आदेश निकाल्दा पनि दानियलले त्यो आदेश मानेन है। उसलाई के थियो? सिंहको खोरमा फालिन्छ भनेर थाहा थियो, तर पनि ऊ चाहिँ प्रार्थनामा अगाडि बढिरह्यो। आमेन। त्यसैले म तपाईँलाई के उत्साह दिन चाहन्छु भने तपाईँको जीवनमा सङ्कष्ट होला, दुःख होला, तर त्यति बेला तपाईँ के गर्नुहुन्छ? केही गर्नु हुँदैन भने झन् पापमा फस्न सक्नुहुन्छ, झन् परीक्षामा फस्न सक्नुहुन्छ, झन् दुःख कष्ट आपद विपदले तपाईँलाई चाहिँ झन् तपाईँलाई गाह्रो बनाउन सक्छ। तर तपाईँले त्यति बेला गर्नुपर्ने काम चाहिँ यो प्रार्थनामा समय बिताउने। सङ्कष्टको दिनमा तपाईँ बल बढाउन चाहनुहुन्छ, वचनमा समय बिताउनुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, सङ्गति जानमा समय बिताउनुहोस्, परमेश्वरको स्तुति आराधना गर्नमा समय बिताउनुहोस्, धार्मिकतामा अगाडि बढ्नुहोस्, पवित्रता र इमान्दारितामा अगाडि बढ्नुहोस्, अनि तपाईँको जीवन आशिषित हुनेछ। आमेन। त्यसपछि दानियलको जीवनमा के हुन्छ? परमेश्वरले बचाउनुहुन्छ है। दानियललाई सिंहको खोरमा फालिन्छ, त्यहाँ परमेश्वरले बचाउनुहुन्छ, जोगाउनुहुन्छ, पछि उसको जीवनमा आशिष र उन्नति दिनुहुन्छ। त्यसैले म तपाईँलाई के बताउन चाहन्छु भने सङ्कष्टको बेलामा चाहिँ तपाईँले निर्णय गर्नुहोस् बल बढाउनका लागि। कसरी बढाउने मैले तपाईँलाई फेरि पनि बताउन चाहेँ। परमेश्वरको उपस्थितिमा जानुहोस्, प्रार्थना वचन सङ्गतिमा समय दिनुहोस्। आमेन। तपाईँले दाउद हेर्नु भने दाउद चाहिँ परमेश्वरको हृदय अनुसारको व्यक्ति भनेर तपाईँले बाइबलमा पाउनुहुन्छ। तर तपाईँलाई थाहा छ दाउद आफै पनि पापमा फसेको छ। कसरी पापमा फस्यो भनेर तपाईँले बाइबल राम्रोसँग पढ्नुभयो भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। विशेष गरेर दोस्रो सामुएल 11 अध्यायमा हेर्नुभयो भने त्यहाँ चाहिँ दाउद र बत्सेबाको विषयमा घटना लेखिएको छ। म तपाईँको निम्ति दोस्रो सामुएल 11 2 पद र 4 पद पढिदिन चाहन्छु। यहाँ यसो लेखेको छ, एउटा बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेको बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेकी देखे अनि तिनी अति सुन्दर थिइन्। 4 पदले भन्छ, दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसित सहवास गरे। तिनले आफ्नो रजस्वलाको बेला पछि आफूलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन् अनि तिनी गर्भवती भइन् र तिनले गर्भवती भयो भनेर दाउद कहाँ समाचार पठाइन्। हेर्नुहोस् त, यहाँ चाहिँ दाउद के छ, कौसीमा गएर चाहिँ कोही स्त्री नुहाइरहेको देख्दा घरमा चाहिँ के छ, सुन्दर लाग्यो, राम्रो लाग्यो। त्यसपछि त्यो स्त्रीलाई घरमा झिकायो, त्यसपछि व्यभिचार गर्यो, त्यहाँ चाहिँ अनि पाप भएको छ। उसलाई थाहा थियो मैले हेर्नु हुँदैन, उसलाई थाहा थियो उसलाई बोलाएर मैले व्यभिचार गरेँ भने त्यहाँ झन् पाप बढ्छ भनेर। तर सङ्कष्टको दिनमा, दुःखको दिनमा, गाह्रो परिस्थितिमा चाहिँ के छ, उसले आफ्नो बल घटाउनतिर लाग्यो, बढाउनतिर होइन। दाउदले चाहिँ आफ्नो बल सङ्कष्टको बेलामा घटाउनतिर लाग्यो। त्यसपछि त्यस घटनापछि चाहिँ धेरै दुःख, धेरै कष्ट, धेरै बाधा, धेरै ऊ रुँदै नपरेको दिनहरू, लुकेरै नपरेको दिन, दाउद जस्तो शक्तिशाली महान राजा है, परमेश्वरले अभिषेक गरेको, उसको अगाडि कोही उभिन सक्दैन, गोलायतलाई ढालेको, हजारौँ मान्छेलाई उसले एकै पटकमा मार्न सक्ने क्षमता भएको शक्तिशाली वीर पुरुष दाउद, उसको अङ्गरक्षक नै कति शक्तिशालीहरू थिए, एक्लै हजारौँ मान्छेलाई मार्न सक्ने अङ्गरक्षकहरू बोकेर हिँड्ने दाउद पछि आफ्नै छोरासँग लुकेर भाग्दै हिँड्न परेको छ। किनकि ऊ चाहिँ सङ्कष्टको बेलामा उसले चाहिँ आफ्नो बल घटायो। कसरी? अपवित्रतामा लागेर, ऊ चाहिँ के छ, व्यभिचारमा लागेर चाहिँ उसले सङ्कष्टको दुःखको बेला चाहिँ आफ्नो बल घटाएको छ। त्यसले म तपाईँलाई बताउन चाहन्छु, सङ्कष्टको दिनमा आफ्नो बल बढाउनुहोस्। प्रार्थनामा, वचनमा, सङ्गतिमा, स्तुति आराधनामा, परमेश्वरको धार्मिकतामा, इमान्दारिता र पवित्रतामा अगाडि बढ्नुहोस्। आमेन। तपाईँले फिलिपी 4:4-7 हेर्नुभयो भने तपाईँले यहाँ पाउनुहुन्छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो र हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ प्रभुमा सधैँ आनन्द गर। तपाईँ सङ्कष्टमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, आपद विपदमा हुनुहुन्छ, प्रभुमा आनन्दित हुनुहोस्। है, पावल आफै झ्यालखानाभित्र हुनुहुन्थ्यो, तर बाहिरकाहरूलाई के भन्छ, प्रभुमा आनन्द गर। तिमीहरूको जीवनमा दुःख छ, कष्ट छ, आनन्द गर। अरे आनन्दले चाहिँ हाम्रो जीवनमा बल थप्दछ, किनकि बाइबलले भन्छ परमप्रभुको आनन्द मेरो बल हो। आमेन। जब हामी परमेश्वरमा आनन्दित हुन्छौँ, सङ्कष्टको दिनमा पनि हामी बलवान हुँदै जान सक्छौँ। तिमीहरूको सहनशीलता सबैले थाहा पाउन्। तपाईँ कतिको सहनशील हुनुहुन्छ, सहन सक्ने शक्ति भएको, तपाईँको बल कति छ भनेर अरूले थाहा पाओस्। ए, यो मान्छेको जीवनमा अलिकति बाधा आयो भने पनि यो मान्छे ढलफलाइहाल्छ, यो मान्छे लडिहाल्छ, यो मान्छे निराश हुन्छ, यो मान्छेले हार खान्छ, यो मान्छे चाहिँ ब्याकस्लाइड हुन्छ भनेर चाहिँ अरूले त्यस्तो नथाहा पाओस्। तर तपाईँलाई दुःख हुँदा पनि, सुख हुँदा पनि, राम्रो परिस्थितिमा पनि, नराम्रो परिस्थितिमा पनि परमेश्वरप्रति धन्यवाद हुँदै प्रभुमा आनन्दित हुनुहोस्, ताकि अरूले चाहिँ तपाईँको सहनशीलता, तपाईँको शक्ति, तपाईँको बलहरूले थाहा पाउन सकियोस्। आमेन। कुनै कुरामा चिन्तित नहुनुहोस्, तर हरेक कुरामा चाहिँ के छ, प्रार्थना र निवेदनद्वारा परमेश्वरप्रति धन्यवादी हुनुहोस्। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हरेक कुरामा चाहिँ प्रार्थना गर्नुहोस्, हरेक कुराको लागि प्रार्थना गर्नुहोस्, हरेक कुरा सुरु गर्नुभन्दा अगाडि प्रार्थना गर्नुहोस् र प्रार्थनामा समय बिताउनुहोस्। अनि परमेश्वरले तपाईँको जीवनमा बल बढाइदिनुहुन्छ। हाम्रो बल बढाउने चाहिँ मानिसले होइन, हाम्रो बल बढाउने चाहिँ हाम्रो परिस्थितिले पनि होइन, तर हाम्रो स्वयं परमेश्वरले चाहिँ हाम्रो बल बढाइदिनुहुन्छ। उहाँले थाकेकालाई विश्राम दिनुहुन्छ है, थकितको बल बढाइदिनुहुन्छ, हार खाएकालाई परमेश्वरले सहायता गर्नुहुन्छ, सहारा दिनुहुन्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरमा आशा र भरोसा गर्नुहोस्। तपाईँ सङ्कष्टको दिनमा पनि बल बढाउन चाहनुहुन्छ भने परमेश्वरमा आशा र भरोसा गर्नुहोस्। तपाईँले यशायाह 40:27-31 पदसम्म हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, म पढिदिन चाहन्छु। हे याकूब, त किन भन्छस्? हे इजरायल, त किन यस्तो गुनासो पखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समाजलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। हामी तपाईँले यहाँ के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ हाम्रो परमप्रभु परमेश्वरमाथि आशा र भरोसा राख्नेहरूको बल नयाँ हुन्छ, तिनीहरू फेरि थाक्ने छैन। दुर्बलहरूले पनि बल पाउँछ, थकितहरूले पनि सहायता पाउँछ जब हामी परमेश्वरमा आशा र भरोसा गर्दछौँ है। उहाँमा आशा र भरोसा गर्ने मान्छेहरूको बल नयाँ हुन्छ अनि माथि माथि उठ्छन्, थाक्ने छैनन्, कमजोर हुने छैनन्, बल घट्ने छैन, झन् धेरै आशिषित हुनेछ। आमेन। त्यसैले म तपाईँलाई के उत्साह दिन चाहन्छु भने तपाईँ थकित हुनुहुन्छ भने परमेश्वरमा आशा र भरोसा गर्नुहोस्। परमेश्वरले तपाईँको बल बढाइदिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा आशिषका कामहरू गर्नुहुन्छ। हाम्रो परमेश्वर मात्र यस्तो परमेश्वर हुनुहुन्छ जसले थकितहरूलाई बल दिएर झन् माथि उड्ने बनाउनुहुन्छ। आमेन। तपाईँले भजन सङ्ग्रह 46:1 पदमा हेर्नु भने तपाईँले यहाँ के पाउनुहुन्छ भने परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता हुनुहुन्छ। तपाईँ सङ्कष्टको बाटो भएर जानुभएको छ, परमेश्वर तपाईँको लागि हुन्छ। तपाईँले चिन्ता नगर्नुहोस्, हार नखानुहोस् है, तपाईँ दुखित नहुनुहोस्। सङ्कष्टको बेलामा हाम्रो परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, हाजिर हुनुहुन्छ। किन? सहायता गर्नको लागि, तपाईँलाई बल बढाउनको लागि, तपाईँलाई शक्ति दिनको लागि। तपाईँ सङ्कष्टको दिनमा तपाईँ लर्खराउनु भयो होला, पुरानो जीवनमा तपाईँले हार खानु भयो होला, कतिपटक तपाईँ कमजोर हुनुभयो होला, तर म तपाईँलाई आज उत्साह दिन चाहन्छु आजको यो वचनबाट कि तपाईँ सङ्कष्टको बेलामा अब हार नखानुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँको साथमा हाजिर हुनुहुन्छ, तपाईँलाई सहायता गर्नको लागि, तपाईँलाई बल बढाउनको लागि, तपाईँलाई आशा दिनको लागि, तपाईँलाई भविष्य दिनको लागि, तपाईँको जीवनमा महान र शक्तिशाली अद्भुत अचम्म र शक्तिशाली काम गर्नको लागि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। मात्र हामी प्रार्थनामा, वचनमा, सङ्गतिमा, आराधनामा, स्तुति प्रशंसा, धार्मिकतामा, इमान्दारिता र पवित्रतामा अगाडि बढौँ। परमेश्वरले हाम्रो जीवनमा अद्भुत शक्तिशाली र महान काम गर्नुहुन्छ। सङ्कष्टको दिनमा तपाईँ नलर्खराउनुहोस्, तर शक्तिशाली भएर उठ्नुहोस्, किनभने परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने को हाम्रो विरुद्धमा खडा हुन सक्छ? कोही पनि खडा हुन सक्दैन, किनकि स्वयं सर्वशक्तिमान परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्। जय मसीह। God bless you.